गर्न चाहन्छु। साथसाथै यो नाट्य महोत्सव विभिन्न देशका विद्यार्थीहरू, नाट्यकर्मीहरूलाई सहभागी गरेर अन्तर्राष्ट्रिय स्तरको यो कार्यक्रम समेत संयोजन गर्नुभयो। यसको प्रति म ब्राइट फ्युचर स्कुलप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विभिन्न देशबाट, भारतबाट, श्रीलंका, बङ्गलादेश, जर्मनी लगायतका देशहरूबाट जुन किसिमको यो महोत्सवलाई सफलता पार्न आउनुभएको छ, तपाईहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। वास्तवमा नेपाल बहुभाषिक, बहुसांस्कृतिक र कलाले युक्त देश हो। यो देशमा जति कला संस्कृति त विश्वमा अरू कुनै पनि मुलुकमा छैन भन्ने कुरा हामी सबैलाई थाहा छ। तर त्यो चिजलाई हामीले अन्तर्राष्ट्रिय बजारमा जुन किसिमको मार्केटिङ गर्नुपर्ने थियो त्यो पुर्याउन सकेका छैनौँ। यस्ता कार्यक्रमहरूले त्यो पनि हाम्रो पुरा हुनेछ। नेपाल सरकारको आज महत्त्वपूर्ण कला संस्कृति मन्त्रीज्यू पनि हाम्रो बीचमा रहेको हुनाले म यो कला संस्कृति जति नेपाल सम्पन्न छ त्यसलाई विश्व बजारमा पुर्याउनको निमित्त अहिले हाम्रो कला संस्कृतिहरू बिग्रिएर अलिकति चाहिँ हामीले बिर्सिँदै गएको, हामीले छोड्दै गएको अवस्था पनि छ। त्यसलाई संरक्षण गर्ने किसिमका कार्यक्रमहरू पनि नेपाल सरकारले ल्याउनेछ भन्ने आशा एवं विश्वासका साथ यो 5 दिनसम्म सञ्चालन हुने सम्पूर्ण कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै विदेशी पाहुनाहरूलाई यो 5 दिनको बसाई नेपालको एउटा रमणीय स्थलहरूको भ्रमण लगायत तपाईहरूको चाहिँ दिनचर्याहरू एकदम राम्रोसँग बितोस् भन्ने शुभकामना दिँदै।